मेस्सीको बाटो छेक्न स्विट्जरल्यान्ड बन्न सक्छ तगारो। कमजोर डिफेन्स भएको अर्जेन्टिनालाई आइतबार बिहान पर्न सक्छ गाह्रो।
Extreme Energy Drink.
स्वागत छ तपाईहरुलाई एक्सट्रिम फिफा वर्ल्ड कप डायरिजमा। फिफा विश्वकप 2026 को क्वार्टर फाइनल खेलमा नेपाली समयअनुसार आइतबार बिहान 6:45बाट एरोहेड स्टेडियममा साबिक विजेता अर्जेन्टिना र स्विट्जरल्यान्ड बीच निकै रोमाञ्चक भिडन्त हुँदैछ। एकातिर अर्जेन्टिना छ, जसका कप्तान लियोनेल मेसी यो प्रतियोगितामा रोकिने नाम नै लिइरहेका छैनन्, जसले 5 खेलमा 8 गोल गर्दै गोल्डेन बुटको दौडमा प्रमुख दावेदारको रूपमा रहेका छन्। तर 39 वर्षका मेस्सीले लगातार कडा खेलहरूका कारण अत्याधिक थकान महसुस गरेको बताएका छन्। के थकित मेस्सीले यो खेलमा पनि आफ्नो जादु देखाउन सक्लान्? अर्जेन्टिनाको आक्रमण जति बलियो छ, डिफेन्स त्यति नै कमजोर देखिएको छ। नकआउट चरणमा काबो भर्डे र इजिप्ट दुवैसँग 2-2 गोल खाएको अर्जेन्टिनाको लागि गोलकिपर एमी मार्टिनेजको खस्कदो फर्म चिन्ताको विषय बनेको छ। उनको सेभ पर्सेन्टेज प्रतियोगितामै निकै कम रहेको छ। त्यस्तै गरी अर्कोतर्फ पछिल्ला 2 नकआउट खेलमा कुनै पनि गोल नखाएको स्विट्जरल्यान्डको डिफेन्स निकै बलियो छ। कोलम्बियालाई 0-0 को कडा टक्करपछि पेनाल्टीमा 4-3 ले हराएर उच्च मनोबलमा रहेको स्विट्जरल्यान्डका फरवर्ड ब्रिल एम्बोलोले अर्जेन्टिनाको यही कमजोर डिफेन्सको फाइदा उठाउन सक्छन्। इतिहास पल्टाएर हेर्ने हो भने स्विट्जरल्यान्डले अर्जेन्टिनालाई अहिलेसम्म 7 भेटमा कहिले हराउन सकेको छैन। सन् 2014 को विश्वकपमा पनि अर्जेन्टिनाले अतिरिक्त समयमा गएर बल्ल बल्ल 1-0 ले जितेको थियो। त्यस्तै गरी अब यो खेलको प्रिडिक्सन गर्न पर्दा यो खेल निकै नै रोमाञ्चक र प्रतिस्पर्धात्मक भए पनि अन्त्यमा अर्जेन्टिनाले 2-1 ले जित्ने सम्भावना बलियो रहेको छ। तपाईहरुलाई के लाग्छ, के मेस्सीको जादुले अर्जेन्टिनालाई सेमी फाइनलमा पुर्याउला कि स्विट्जरल्यान्डले इतिहास रच्दै साबिक विजेता अर्जेन्टिनालाई घर फर्काउला? अनि यो खेलमा मेस्सीले कति गोल गर्लान्? तपाईको स्कोर लाइन प्रेडिक्सन चाहिँ तल कमेन्ट गर्नुहोला।
Extreme Energy Drink.